के हो मैया पनि हामीसँग छ यति धेरै बेलुन। हाम्रो चाहिँ यहाँ सबैजना खान थाल्नुभयो। हेलो एभ्रिवान, नमस्कार, welcome back to my YouTube channel. म फेरि पनि उपस्थित भइसकेँ अर्को नयाँ भिडियो लिएर। अनि के छ साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला? हामी पनि यता सबैजना सन्चै छौँ, म पनि सन्चै छु। सो आज फेरि पनि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ हामी जाँदैछौँ मैयाको छोरीको बर्थडे, भान्जीको बर्थडेमा। आज चाहिँ भान्जीको बर्थडे पर्न गएको छ। सो यो भिडियोको फर्स्टमै भन्छु ह्याप्पी बर्थडे भान्जी। भान्जी चाहिँ सानो 4 वर्षको भान्जी हुनुहुन्छ। अनि भान्जीको बर्थडेमा गएर आज चाहिँ रमाइलो गर्ने कोसिस गर्नेछौँ। सो साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले चाहिँ बेलुका बेलुका भइरहेको छ, अनि बेलुका बर्थडे सेलिब्रेट गर्छौँ सबैजना मिलेर। अब यहाँ हजुरहरूलाई सबैलाई थाहा छँदैछ, हाम्रो चाहिँ यहाँनिर मैयाहरू हामी सबै भान्जा भान्जी सबैजना मिलेर जहिले पनि हरेक प्रोग्राम ओकेजनहरू चाहिँ सेलिब्रेट गर्ने गरेको छौँ। सो फेरि पनि हामी सबैजना एकै ठाउँमा बसेर एकै ठाउँमा भेला भएर चाहिँ हामी बर्थडे मनाउने कोसिस गर्नेछौँ, रमाइलो गर्ने कोसिस गर्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। हेलो, के छ खबर?
हेलो,
हामी चाहिँ अहिले बर्थडे घरमा पुगिसक्यौँ। हामीसँग छ यति धेरै बेलुन,
भन्नै पर्दैन, यति धेरै छ कि यहाँ फुक्दा फुक्दा यो पनि दुख्ने हो।
थोरै बेलुन छ। अब यो चाहिँ हामी दुईजना माइजू भान्जी मिलेर फुक्नेवाला छौँ। ल फुक्नु त, म फुक्ने कि हजुर फुक्ने?
दुइटैले मिलेर फुक्नु पर्यो नि।
ए हो, ल यसरी फुक्छु त्यसो भए।
यस्तै मान्छेको आवश्यक थियो।
लास्ट वान सक्यो। त्यति जोडले यो पनि फुट्यो नि,
नानीको हातमा गर्नु, नानीलाई दिनु कि त्यो दिदी? दिदी नानीलाई दिनु।
यो चाहिँ यो पनि फुटेको सुरुमै।
अँ ए ल भयो।
हाम्रो चाहिँ सक्यो यहाँ बेलुन फुलाएर। हाम्रो टोली चाहिँ यहाँ सबै उपस्थित भइसक्यौँ, बच्चादेखि ठुला मान्छे। म यहाँ
हेलो एभ्रिवान, नमस्ते, सन्चै हुनुहुन्छ होला है? म फेरि आइसकेँ धेरै पछि दिदीको भ्लगमा।
आज त येल्लो टी सर्ट लगाएर
येल्लो टी सर्ट लगाएर आइसकेँ म है। खासै भन्ने त केही छैन, यहाँ पिम्पल आएर दुखिरहेको छ।
हजुरहरूले।
अब के भन्ने है, अरू त भन्नै आउँदैन, बोल्नै आउँदैन।
अब हामी चाहिँ एकछिनमा बर्थडे सेलिब्रेट गर्ने। कता हो बर्थडे गर्ल? बर्थडे गर्ललाई देखाउनु पर्ने, देखाएकै छैन कि मैले। हेलो भान्जी, ह्याप्पी बर्थडे।
Thank you.
हजुरको बर्थडे आज। यता बर्थडे गर्ल उपस्थित भइसक्नुभयो। कति वर्ष हुनुभयो
6।
हो? इन्ट्रोडक्सन दिनु ल।
हेलो नमस्ते, मेरो नाम नित्या मगर हो।
बेलुन कति धेरै छ। बर्थडेको तयारी भइरहेको छ होइन, यहाँनिर चाहिँ डेकोरेसन गरिराख्नु भएको छ अन्जु र दिदीले।
के रे उसले दिदी बाबु पठाएछ नै यस्तै गरिदिनु।
आज हाम्रोमा बेलुन थोरै भयो है।
हामी चाहिँ यहाँ डेकोरेट भान्जी र म मिलेर यस्तो राम्रो डेकोरेट गरिसक्यौँ। यहाँ केक पनि ल्याउनुहुन्न, टिका पनि ल्याउनुहुन्न, बर्थडे गर्ल पनि कता हो? हामी यहाँ दुईजना चाहिँ रेडी भएर बसिसक्यौँ यहाँ केक खानुको लागि, टिका लगाइदिनुको लागि होइन।
It's my birthday!
happy Birthday छोरी। आउनु आउनु यता आउनु।
मेरो बहिनी मिचेमा कति ज्ञानी मेरो बहिनी आऊ।
पर्छ मुख हेर्नु न कस्तो ल बस्नु। अब बर्थडे गर्लको पनि उपस्थित भइसक्यो, ताली बजाइदिउँ ताली। आज हजुरको बर्थडे हो, ह्याप्पी बर्थडे।
यो केक
अर्को सानो नानी।
It's my birthday!
ल
मेरो केक हो डाँडे डाँडे।
ऊ चोली त छानी भुन्टुरी, तिमी पनि आएको हो। ल उता चाहिँ केक काट्न रेडी भइसक्यो, यता चाहिँ हामी हेरेकै हेरेछौँ। खै मम्मी चाहिँ कता जानुभयो थाहा छैन। फाइनली आमाको उपस्थित भइसक्यो। आमा हेलो, बर्थडे गर्लको आमा।
छ्याकीको आमा भनेको मामु भनेको या मम्मी भन्ने।
नेपाली हो, नेपाली हामी हो कि नै?
शुद्ध नेपाली।
छिटो म भन्नु न, म चाहिँ
हेलो, म चाहिँ बर्थडे गर्लको मामु, अब ड्याडीलाई सम्झिरहेको छु, के गर्नु
ड्याडी चाहिँ परदेशमा हुनुहुन्छ, त्यस्तो नभन्नु न।
गर्ने। Happy birthday dear Nitya छोरी, happy birthday to you. May God bless you. May God bless you. May God bless you. Happy birthday to you. Happy birthday Nitya.
सक्यो।
एकछिन राख ल उता अहिले। ले भन्छ।
Happy birthday.
फुक्ने फुक्ने।
अब चाहिँ यहाँ सुरुमा टिका लगाउँदै हुनुहुन्छ। अघि आमा भनेको आमा नभनेर मामु भनेर मामुले टिका लगाउँदै हुनुहुन्छ छोरीलाई।
मेरो छोरीको यहाँ पिङ्क कलरको ट्याक्क मिलाइदिनु।
हेर्नु त डर्टी गर्ल छ्या।
ल ह्याप्पी बर्थडे।
Thank you भन। त्यो मामुलाई ढोक गरेन तिमीले?
ल रोक न। ए
यता लिनु भनेर कि अझै सक्यो
तिम्रो नातै छैन। लौ
ला मलाई त्यो चाहिँदैन, हात्ती चाहियो भन।
मलाई दिनु त।
ल बाँच्नु
अब हामी दुईजना बुढाबुढी मिलेर भान्जीलाई टिका लगाइदिँदैछौँ।
बस्न।
बर्थडे भान्जी, हाँस्नु न, हाँस्नु त, किन हो नहाँस्नु भएको?
यो फालिदिनु उसमा बस्छ।
उसलाई खुवाइदिनु नखुवाइदिनु।
नानी न माइजू भमिट गर्छ नानीले।
ल ठुली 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 हुनु है।
ए ल ठिक छ त्यसो भए।
ल टिका लगाएर सक्यौँ हामीले। अब पालै पालो आउनुहोस्। म यहाँ
जोडी भन्दैछु।
बल्ल गीत बज्यो।
आरुषि तल बस्न।
अब यस्तोमा कहाँ सुनिन्छ?
उतै बस्नु।
उहाँ चाहिँ मैयाको जोडी हुनुहुन्न, उता बहिनीको पनि जोडी हुनुहुन्न, त्यही भएर दुईजना जोडी भएर लगाउँदै हुनुहुन्छ अरे। प्लिज सुन्नु होला। ए भान्जीलाई त टिका लगाइदिनु भनेको दक्षिणा पख्नु है, म रेडी पार्छु।
ए छ्या, तिमीहरूलाई सबैलाई
ल छिटै भान्जीको एउटा वर मिलोस्, राम्रो भान्जा मिलोस् ल है। मैले धेरै आशीर्वाद दिएँ। ल ल भाग्यमानी हुनु होला। ल आरुषीलाई पनि ल
ल ल पैसा पनि दिनु अब।
न
नानीले हो दक्षिणा ढोका भाग्यमानी ठुला ठुला ज्ञानी हुनु, विद्वान हुनु, निरोगी हुनु।
ल ल ठुली गर। के हो? हे भगवान, ओ my God, के हो यस्तो भएको? ओ my God, अब यो के खाने कि नखाने? हाम्रो चाहिँ यहाँ बच्चाहरू धेरै भएर यस्तो केकको हालत यस्तो भयो है साथीहरू। अब यो मिल्छ कि मिल्दैन, अब छेउछेउको फालेर खाने भन्ने कुरा छ, अलिअलि चाख्ने हो। यता हाम्रो मैयाले हेरिराख्नुपर्छ के खान पाइन्न होला आज भनेर। किन हो त्यस्तो स्याड नहुनु, अलिकति त चाख्न पाइहाल्नु होला। कति बोल्यो होला म होइन।
फुपू फुपू यता हेर्नु, के राख्नु छु?
केक सोहिरहेको छु।
हाम्रो केक चाहिँ यस्तो छ है साथीहरू। हामी चाहिँ भान्जीलाई बर्थडे विस गरिरहेको छौँ सबैजना मिलेर। भान्जी ल सबैजना 1 2 3 गो। अब हामी चाहिँ अब बर्थडेको केक सेक काट्यौँ, सेलिब्रेट गऱ्यौँ, टिका सिका लगाइसक्यौँ। अब चाहिँ हामी खाने मासु भात गम गम पारेर खाने है भान्जी। के हो बुढाबुढी? ल अब बुढाबुढी पोज दिने, यता छोरा चाहिँ फोटो खिचिदिने हो। My God, जमाना पनि कहाँदेखि कहाँ पुग्यो। ल म पनि फोटो खिच्दै 1 2 3 गो के। ल हाम्रो खानेकुरा भन्दा भन्दा आइसक्यो। यता मैयाले ल्याइसक्नुभयो, चिसो आउँदैछ।
अन्जु तिम्रो यता आउँदा जहीँ बस्नुहुन्छ।
ओ रातो झोलामा के हो? रातो झोलामा wow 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 wow.
हाम्रो लागि मेरो मुख रोकिरहेन।
अझै के के हो आउन राख। यता दाइ र बहिनी हाम्रो चाहिँ यहाँ सबैजना खान थाल्नुभयो। सबैजनालाई हेलो चेस गरिदिनु न। पख्नु, मेरो गिलास यहाँ छ, मेरो गिलास यो। चेस भान्जा चेस, यता चेस, यता चेस, यता चेस, चेस। ल भाइ चेस, बुढो चेस, चेस भनेको चेस भान्जा। ल चेस, यता भान्जा चेस, उठी उठी सबलाई चेस गरेको। ल यता पनि साथीहरू सबैजनालाई चेस। मन बस्यो अब यहाँनिर ठाउँ बनाएर। कहाँ बस्न आऊ? यहाँनिर। ल म आउँछु। अब खानु पर्यो मजाले साथीहरू। अनि आज खानामा रहेको छ खसीको भुटन अनि भतमा सादेको चाउचाउ राखेर, अनि यहाँ छ चिकनको मासु, अनि त्यसपछि यो रहेको छ यो चाहिँ मसरुम छोइला रे, अनि त्यसपछि यहाँ प्राउनहरू छ, अनि अलिकति सलाद, साइडमा छ मेरो चिसो, चिसो चाहिँ आधा बनाइसकेको छु। भान्जी चाहिँ यता भात खान लाग्नु भइसक्यो। हामी चाहिँ अब अलिअलि यो खाएर अनि खाना खाने। यता भान्जा चाहिँ मेरो one of the best fan हुनुहुन्छ है, होइन भान्जा? बिगेस्ट फ्यान हो भन्नु न भान्जा।
म हजुर सबै भिडियो हेर्छु होला न।
भान्जाले चाहिँ सबै भिडियो हेर्नुहुन्छ अरे। यता मामु चाहिँ अहिले हेर्नुहुन्न, बिर्सिनुहुन्छ। यहाँ भान्जाले हेरिसक्नु भएको हुन्छ होइन, कहाँ गएको के गरेको सब मलाई भेट्ने बित्तिकै
है। मन पऱ्यो रे कुनवाला भिडियो? भेजिटेबल च्यालेन्जवाला।
ए हो।
थाहा हुन्छ यसपछि के खानुहुन्छ भनेर सब थाहा छ त।
अनि ऊ के अरे के के गरेको भेटेपछि होइन, अब अलि एक दुई दिनपछि भेट हुन्छ, अनि त्यसपछि के के गर्नुभयो सबै भन्नुहुन्छ कि भेटेर। यहाँको जुस कसले खाइदियो
खै प्राण आमाले
हेर्नु त, मेरो यहाँ जुस थियो नि साथीहरू अघि नै यति म खान्छु भनेको, भान्जाले यहाँ हालिसक्नु भएको खाएर। ल खानु खानु, मेरो फ्यान होइन हजुर, ल खानु, अझै पनि खानुहुन्छ भने अझै पनि दिन्छु है।
यहाँ भात खाउला ऊ गएर खायो भने के हुन्छ भन त?
अब खाना इन्जोय गर्छौँ हामी। खाएर लिपस्टिक पनि सबै खाइसकेँ साथीहरू मैले चाहिँ। ल गीत लगाउन, अब हामी गीत लगाएर एउटा रानो रानी भन्ने गीतमा नाच्ने। अब गरेन।
भान्जा कस्तो खतरनाक छ।
हाम्रो चाहिँ अब खानासाना खाइसकेर एकछिन डान्स गर्ने प्रोग्राम चलिरहेको छ यहाँ। अहिले चलेको गीत रानो रानो रानी रानी भन्ने गीत चलिरहेछ है साथीहरू। दुर्गे सामाको गीत।
कता हिँडेको बिजुली बालेर हट भएर पट भएर।
यहाँ तिनजनाको जमिरह यहाँ डान्स। ए भगवान्, ओ my God, के हो म यहाँ पनि। हेलो हाई, शिवरात्रि लागिरहेछ भन्छु त। ओ ओ my God, साथीहरू थाकेर नाचेर थाकेर हैरान भयो। अब चाहिँ सबैजना जाने तयारी उठिरहेछौँ। यता घरबेटी आमा त झन् थाकेर हैरान।
एक्सर्साइज भयो कि थकाइ लाग्यो एकदमै, पसिना आयो।
ल यसो छोरीको बर्थडेको लागि एक दुई शब्द जाओस् न त।
त्यही एकदम रमाइलो भयो। फिफ्थ बर्थडे छोरीको, अब सिक्स्थ बर्थडेमा कस्तो हुन्छ झन् रमाइलो गर्नुपर्छ अर्को बर्थडेमा। ह्याप्पी बर्थडे छोरी फेरि।
ल अब हामी जाने सबैजना। अब यो मेरो सम्पत्ति हो, यसलाई लगेर जानु पर्यो सँगसँगै साथीहरू। के गर्ने, सँगसँगै ल्याउने सँगसँगै लग्ने। फोटो भिडियो अलिकति राम्रो आउँछ कि भनेर आएको। ल बाई बाई भान्जी, bye bye birthday girl, happy birthday once again, happy birthday to you भान्जी। ल बाई, गुड नाइट मैया। ल अब हामी हिँडेको, नानीको ब्याग, मेरो ब्याग, आधा मान्छे अगाडि हिँडिराख्नु भएको छ, आधा मान्छे हामी। सानो नानी टुई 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 हिँडिरहेछ। मैयाले त स्ट्यान्ड पो बोकेर हिँड्नु भयो रहेछ। ओ मैया, रोक्नु न, स्ट्यान्ड बोकेर चाहिँ हिँड्नुपर्छ। हामी चाहिँ अब 5 मिनटमा रुममा पुग्छौँ, त्यसपछि सुत्ने कार्यक्रम हुन्छ। राति यस्तो भइसक्यो। स्ट्यान्ड बोकेर कता हिँडेको?
घर जान लाग्यो।
कस्तो राम्रो बत्ती बलेर। हाम्रो चाहिँ ठ्याक्कै अहिले बजिरह 10 बजिरहेको छ। कति देखाउनु त?
10:40 भइसक्यो।
ओहो, एकछिन हामी 10 बजे हिँड्न सुरु गरिसकेको है। गीत लागेको त लगभग पौने घन्टासम्म नाचियो है।
डान्स गर्न बस्यो।
3-4वटा गीतमा नाच्यो, मजा आयो। अलिकति मोटोपन पनि घट्छ। घट्न के घट्दैन, आफूले आफूलाई यसो भनेको नि। अब हामी कुरा गर्दा गर्दा लगभग यहाँ मैया घर पुगिसक्यो। अब मैयाहरू घरभित्र छिर्नुहुन्छ, त्यसपछि हामी
अपना अपना स्ट्यान्ड सम्हालो भैया।
भैया हो, म भै हो भै
वो डायलॉग है भैया।
बेन्जी। ल बाई बाई मैया, यता bye, good night, see you soon tomorrow. ल अब मैयाहरू जानुभयो, अब हामी पनि घर जाने। सो आजको भिडियो चाहिँ एकदमै रमाइलो भयो, एकदमै रमाइलो भयो। भान्जीको बर्थडेमा गएर बर्थडे सेलिब्रेट गऱ्यौँ, खानपिन भयो, नाचगान भयो, कुराकानी भयो, भेटघाट भयो, आफन्तहरू नजिकै छौँ सबैजना। भेटघाट त प्रायः भइरहेको छ, त्यही पनि यस्तो बेला भेटघाट हुँदाखेरि एकदम रमाइलो लाग्दो रहेछ। अनि हाम्रो 3जना टोली चाहिँ यता छ, म छु यता। सो आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु होला। भान्जीलाई सबैजनाले ह्याप्पी बर्थडे भनेर विस गरिदिनु होला है साथीहरू। अनि यति भन्दै एकदमै रमाइलोका साथ आजको भिडियो सम्पन्न गर्न चाहन्छु। सबैजनालाई फेरि पनि मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुलाई भन्दै आजको भिडियो यहीँ टुङ्गाउँछु। हामी चाहिँ घर पुगिसक्यौँ। म चाहिँ हिँड्दै हिँड्दै भिडियो टुङ्गाउन खोजेको। सो बाई बाई साथीहरू, गुड नाइट सबैजना। फेरि पनि भेटौँला अर्को नयाँ भिडियोमा। बाई।